विशेष गरी 12 भाइ मस्टोमा पनि कोहीले बलि खाने र कोहीले नखाने चाहिँ के कारणले भयो त?
अब त्यसको स्वभावले भयो नि, स्वभावले भयो। मैले भने दारे मष्ट त बडा बलवान भयो, खपर मष्ट, मान्छेको खपर, ढडार मष्ट, यिनीहरूले खाने। अब यो मष्टको चाहिँ नि तुजुक शक्ति कस्तो हो भन्ने बुझ्नलाई अहिले दुल्लुको बजारदेखि माथि रावतकोट भन्ने एउटा ठाउँ छ। रावतकोटमा थापा छेत्रीहरूको दारे मष्ट, त्यहाँ चाहिँ धामीले एउटा दुईटा होइन 200-300 पाठो बोका आफ्नो दाँतले छेनाले टाउको एकातिर गेडी एकातिर बनाइदियो।
हजुर।
त्यो सम्भव छ त? त्यस्तो शक्तिशाली हो।
हजुर।
अब फेरि यसमा चाहिँ नि जातीय भेदभाव पश्चिम नेपालमा छ भनेर भन्छौँ।
हजुर।
जातीय भेदभाव होला, बाहुनको पँधेरो भिन्दै, छेत्रीको पँधेरो भिन्दै, दलितको पँधेरो भिन्दै, कुवा अलग अलग हुन्छ। त्यहाँ जातीय विभेद छ। तर मष्टका धामी कोही दलित पनि हुन्छन्, मूल धामी। त्यो दलित मूल धामीलाई उपाध्याय बाहुन बाहुनले गोसाई महाराज भनेर पटक्क नुहाएर ढोक गर्छ। त्यो जातीय विभेद भयो त त्यहाँ।